नमस्ते सबैलाई, एसके सेयर हबमा स्वागत छ। आजको भिडियोमा हामी कुरा गर्दैछौँ रिलायन्स स्पिनिङ मिल्सको आइपिओ बारे। सेयर बाँडफाँड भइसक्यो, लगानीकर्ताले पैसा पनि तिरिसके, तर पनि यो बजारमा किन आउन सकेन? आउनुहोस्, यो ढिलाइ पछाडिको रहस्य के हो त्यसलाई केलाएर हेरौँ।
हो, यो यस्तो प्रश्न हो जुन अहिले हरेक लगानीकर्ताको दिमागमा खेलिरहेको छ। सबै प्रक्रिया पूरा भयो, तर पनि सेयर कारोबारका लागि किन खुलेन? आखिर कहाँ अड्कियो त कुरा? ल, यसको कारण खोज्दै जाउँ।
कुरो सिधा छ। स्टक एक्सचेन्ज मतलब नेप्सेले नै यो लिस्टिङ रोकिदियो। अब प्रश्न उठ्छ, सबै कुरा ठीकठाक हुँदाहुँदै नेप्सेले यस्तो कदम किन चाल्यो त?
अब नेप्सेले यस्तो किन गर्यो त? यसका खासमा दुईवटा मुख्य कारणहरू देखिएका छन्। पहिलो, देशको प्रमुख भ्रष्टाचार हेर्ने निकाय अख्तियारले नै यसमा चासो देखाएर पत्र पठायो र दोस्रो, यो आइपिओ विरुद्ध लगानीकर्ताहरूबाटै यति धेरै उजुरीहरू परे कि त्यसको चाङ नै लाग्यो।
यो कुनै सानोतिनो कुरा होइन। नेप्सेकै एक उच्च स्रोतले भनेअनुसार उजुरीले त नेप्सेको इमेल नै भरिएको छ रे, अनि अफिसमै आएर उजुरी दिनेहरूको पनि लाइन नै छ। यसले देखाउँछ कि यो आइपिओ विरुद्धको असन्तुष्टि कति धेरै रहेछ। ल, अब अलिकति पछाडि फर्कौं। यो विवाद सुरु हुनुभन्दा पहिले यो आइपिओको मूल्य कसरी तोकियो त? यो प्रक्रिया नबुझी अहिलेको समस्या बुझ्न अलिक गाह्रो हुन्छ।
यो आइपिओको मूल्य बुक बिल्डिङ भन्ने तरिकाबाट तोकिएको थियो। अब यो बुक बिल्डिङ भनेको के हो भन्दाखेरि साधारण आइपिओमा जस्तो 100 रुपियाँ वा 200 रुपियाँ भनेर मूल्य फिक्स हुँदैन। बरु ठूला संस्थागत लगानीकर्ताहरूले ल म यतिसम्म तिर्न तयार छु भनेर बोलकबोल गर्छन् अनि त्यसैको आधारमा मूल्य तय हुन्छ।
यो प्रक्रिया मार्फत कम्पनीले जम्माजम्मी 19,26,600 किता सेयर निष्कासन गरेको थियो। यो सेयर सर्वसाधारण र संस्थागत लगानीकर्ता दुवैका लागि थियो।
अब यो सेयर कसरी बाँडियो भन्दा कुल सेयरको 40% हिस्सा चाहिँ ती ठूला संस्थागत लगानीकर्ताहरूलाई छुट्याइयो र बाँकी रहेको 60% चाहिँ हामी जस्तै सर्वसाधारण लगानीकर्ताका लागि थियो।
यहाँनिर मूल्यको खेल एकदमै चाखलाग्दो छ। हेर्नुहोस् है, संस्थागत लगानीकर्ताहरूले बोलको बोल गरेर एउटा मूल्य तय गरे, प्रति कित्ता 912 रुपैयाँ। यसलाई कट अफ प्राइस भनिन्छ। अनि सर्वसाधारणलाई चाहिँ यही मूल्यमा 10% छुट दिएर प्रति कित्ता 820 रुपैयाँ 80 पैसामा बेचियो।
अब यो जुन लिस्टिङमा ढिलाइ भयो नि, यो एकाएक भएको घटना चाहिँ होइन है। यसको पछाडि एउटा लामो कथा छ, विवादको एउटा लामो यात्रा छ। आउनुहोस्, यो घटनाक्रमलाई सिलसिलावार ढङ्गले हेरौँ।
यो आइपिओको यात्रा कस्तो रह्यो भने गत वर्ष असारमा संसदको सार्वजनिक लेखा समितिले यसमा चासो देखाएपछि विवाद सुरु भयो। त्यसपछि सेबोनले यो आइपिओ नै स्थगित गर्न निर्देशन दियो। तर पछि कम्पनी अदालत गयो र मङ्सिरमा उच्च अदालतको आदेशपछि सेबोनले फेरि प्रक्रिया अगाडि बढाउन स्वीकृति दियो। पुसमा सेयर बाँडफाँड पनि भयो, तर जब लिस्टिङको पालो आयो, अहिले आएर नेप्सेले उजुरी र अनुसन्धानको कारण देखाएर यसलाई रोकिदिएको छ।
ल, यत्रो विवादको बीचमा रहेको कम्पनी चाहिँ कस्तो हो त? अब त्यसलाई हेरौँ, किनभने कम्पनीको अवस्थाले पनि धेरै कुरा बताउँछ।
यो कम्पनी कुनै सानोतिनो कम्पनी होइन। यो नेपालको सबैभन्दा ठूलो स्पिनिङ उद्योगमध्ये एक हो। 4300 भन्दा बढीलाई रोजगारी दिएको छ, वार्षिक 50,000 मेट्रिक टनभन्दा बढी उत्पादन क्षमता छ र भारत र टर्की जस्ता देशहरूमा निर्यात गर्छ। 2054 सालमा स्थापना भएको पुरानो र स्थापित कम्पनी हो।
त्यति मात्र होइन, कम्पनीको क्रेडिट रेटिङ पनि एकदमै बलियो छ। केयर रेटिङ नेपालले यसलाई A- rating दिएको छ। यसको मतलब कम्पनी आर्थिक रूपमा एकदमै बलियो छ र आफ्नो ऋण तथा दायित्व सजिलै तिर्न सक्छ। यसले त यो रहस्यलाई झनै गहिरो बनाउँछ, होइन त?
अब अन्तिममा एउटा गम्भीर प्रश्न उठ्छ। यदि यस्तो बलियो, अदालतबाट समेत स्वीकृति पाएको आइपिओ अन्तिम घडीमा आएर यसरी रोकिन्छ भने यसले हाम्रो सेयर बजारको प्रणाली, बुक बिल्डिङ विधिको भविष्य र लगानीकर्ताको विश्वासमा कस्तो असर पार्ला? यो सोच्नुपर्ने कुरा हो। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, एसके सेयर हबलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सनुहोस्। धन्यवाद। Happy investing.
Yeah.